हेलो युट्युब हेर्ने सम्पूर्ण फ्रेन्डहरूलाई म बालकृष्ण निरौला तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुलाई हाम्रा अलिकति बिग्रेका अथवा अलिकति काम नलाग्ने मोबाइलबाट कसरी हामीले तिनीहरूलाई चाहिँ एउटा सीसी क्यामेरा जस रूपमा सीसी क्यामेरा बनाउने त भन्ने सन्दर्भमा तपाईहरुलाई ट्युटोरियल क्लास दिन गइरहेको छु। हजुरहरूले अन्तिमसम्म यो क्लासलाई फलो गर्नुभयो भने अवश्य पनि ती बिग्रेका अथवा अनुपयुक्त मोबाइलबाट सीसी क्यामेरा बनाउन सक्नुहुनेछ। यहाँ मसँग एउटा काम लाग्ने मोबाइल र एउटा अलिक काम नलाग्ने एउटा मोबाइल छ। मैले यो काम नलाग्ने मोबाइललाई चाहिँ वेब क्यामेरा अथवा सीसी क्यामेरा र काम लाग्ने मोबाइलमा चाहिँ मैले त्यो क्यामेरामा भएका कुराहरूको सबै रेकर्ड हेर्नेको रूपमा यहाँ मैले यसलाई प्रयोग गर्नलाई खोजिरहेको छु। साथै मैले यो मोबाइलको सट्टा ल्यापटपमा पनि मैले त्यो वेब क्यामेरा अथवा सीसी क्यामेरामा भएका कुराहरू हेर्ने, रेकर्ड गर्ने पनि गर्न सकिन्छ। त्यसैले दुईटै मोबाइल र क्यामेरालाई हामीले यो कार्यको रूपमा प्रयोग गर्न सकिनेछ। अब हामीले जुन मोबाइल अलिक अनुपयुक्त, अलि काम नलाग्ने छ, त्यो मोबाइलमा चाहिँ हामीले क्यामेरा जडान गर्नको लागि वेब क्यामेरा भन्ने, आइपी वेब क्याम भन्ने एउटा हामी यो एप्लिकेसन यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यो चाहिँ खास गरी हामीले जुन मोबाइल अलिक काम नलाग्ने हो त्यो मोबाइलमा चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ मैले यसलाई इन्स्टल गर्दैछु। इन्स्टल गर्न यहाँ यसमा दिएको रिकमेन्डेडहरू यसो हेर्दै मैले यसलाई इन्स्टल गरिरहेको छु। इन्स्टल भइरहेको छ। नेट अलिक स्लो भएर अलिक इन्स्टल हुन समय लिएको हो। अब इन्स्टलिङ भइसक्यो। अब इन्स्टलिङ भइसके पछाडि यसलाई अब यसो ब्याक आएर म यहाँ मोबाइलमा हेर्दैछु। हो, यहाँनिर इन्स्टल यहाँ भएको छैन, इन्स्टलको लागि वेट गरिरहेको छु। त्यो एप यहाँ देखाउँछ कि भनेर स्क्रिनमा। यहाँ आइपिडब्ल्युबिसिएम वेब क्याम यो नि हामीले गर्ने, हामीले अब फर्दर प्रोसेसलाई गर्ने यही नै हो। मैले यहाँ क्लिक गरिसकेँ र यहाँ विभिन्न किसिमको अप्सनहरू छन् र सबै अप्सनहरू एकदम धेरै नै इम्पोर्टेन्ट अप्सनहरू हुन् र हामीले अब डाइरेक्टली अरू अप्सनलाई पढेर सबैभन्दा हामीले हेर्नुपर्ने अप्सन भनेको स्टार्ट सर्भर भन्ने हो। अरू अप्सन खासै हामीलाई चलाउनु, सेटिङ गर्नु आवश्यक पर्दैन। मात्रै हामीले स्टार्ट सर्भरमा जाने र त्यसलाई क्लिक गर्दाखेरि सानो एउटा फाइल कोडिङ, भिडियो कोडिङ भन्ने डाउनलोड गर्नुपर्ने हुन्छ, 200 केबी जतिको, र यो डाउनलोड भइसक्यो। त्यो डाउनलोड भइसके पछाडि अब केही समय पछाडि अब त्यो अब डाउनलोड भइसक्यो। अब डाउनलोड भए पछाडि वेट गर्दैछु। यसरी एउटा यो क्यामेराको जस्तो एउटा अप्सन आउँछ, क्यामको जस्तै, यो फ्रन्ट क्यामेराको हो, सरी ब्याक क्यामेराको हो। र तीमध्ये हामीले विभिन्न अप्सन छन्, त्यहाँ एक्सन भन्ने एउटामा गएर विभिन्न अप्सन छन्, तीमध्ये हामीले एक्सन मध्येको हामीले सेयर आइपी भन्ने एउटा अप्सनमा जानुपर्छ। सेयर आइपी भनेको चाहिँ त्यो क्यामेरामा भएको आइपी चाहिँ कुनै अब हामीले जुन मोबाइल अथवा जुन ल्यापटपमा हामीले सबै रेकर्ड गर्नुपर्ने हो त्यहाँ पठाउनु पर्ने हुन्छ। र त्यसलाई चाहिँ हामीले विभिन्न कुराहरूबाट जस्तै मेसेन्जरबाट अनि मेसेजबाट अनि भाइबरबाट, त्यस्तै गरी सेरिटबाट अनि इमेलबाट जेबाट पनि पठाउन सकिन्छ। मैले अब पठाएँ। यो चाहिँ त्यो मोबाइल हो जुन मोबाइलमा मैले सबै एपहरू अथवा वेबहरू अथवा सबै क्याममा भएका कुराहरूलाई चाहिँ रेकर्ड गर्ने, हेर्ने मोबाइल हो यो। त्यही भएको कारणले गर्दा त्यहाँ मैले पठाएको अहिलेको आइपी एड्रेस खोल्दैछु युसी टेक्स्टबाट, अथवा तपाईँहरू अरू पोलारिसबाट पनि हेर्न सक्नुहुन्छ। यो दिएको एड्रेस भनेको चाहिँ युपी एड्रेस हो, आइपी एड्रेस हो। र यसलाई मैले कपी गरेँ। कपी गरे पछाडि म अब यो कपी भएको कुरालाई अब ब्राउजर, कुन ब्राउजर सबभन्दा राम्रो लाग्छ भन्दाखेरि सबभन्दा राम्रो गर्ने अथवा गर्नुपर्ने ब्राउजर भनेको चाहिँ क्रोम हो। मलाई अलिक सबभन्दा मनपर्ने क्रोम हो। यो क्रोममा म गएर यसलाई चाहिँ माथि कपी गर्छु, पेस्ट गर्छु र पेस्ट गर्ने यहाँ गर्दैछु। यो मैले पेस्ट गरेँ। अब मैले यसलाई ओपन गरेँ। यहाँ मेरो भर्खरै यहाँ यो वाइफाई कनेक्ट नभएको कारणले गर्दाखेरि यो भएन। अब मैले पेस्ट गरेँ। अब पेस्ट गरेर यसलाई फेरि कनेक्सन गर्दैछु।
अब कनेक्सन गरेपछि यति गर्ने बित्तिकै हाम्रो आइपी वेब क्याम आउँछ। यहाँ विभिन्न अप्सनहरू रहन्छ। तीमध्ये सबैभन्दा पहिले हामीले माथिको जाभा स्क्रिप्ट भन्ने अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। यो जाभा स्क्रिप्टबाट हामीले अगाडि वेब क्यामेराले रेकर्डिङ गरेको सबै कुराहरू यसले रेकर्ड गर्ने र त्योबाट हामीले सबै कुराहरू लिने, हेर्ने भनेको यो जाभा स्क्रिप्ट हो। र यसलाई हामीले क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै मैले यहाँ भर्खर भिडियो लिएँ अथवा क्यामेराबाट फोटो लिइरहेको छु, भिडियो लिइरहेको छु, त्यो भिडियो चाहिँ यहाँ आइरहेको छ। र हाम्रो विभिन्न अप्सनहरू छन्। यीमध्ये यस्तो यो रेकर्डेड कन्ट्रोल भनेको हामीले यो सबै लिएको भिडियोहरूलाई रेकर्ड गर्न चाह्यौँ भने यो रेकर्डेड कन्ट्रोल युज गर्न सकिन्छ। र यो रेकर्ड म्यानुअल भनेको आफै रेकर्ड हुने अप्सन हो, आफै रेकर्ड हुन्छ। र यहाँ फोटो लिनु पऱ्यो भने जुन बेलाको फोटो त्यतिखेर टक्क लिनु पऱ्यो भने पनि टेक फोटोबाट लिन सकिन्छ। यहाँ जुम, हामीले यी भित्रैबाट जुम गर्न सकिन्छ, कतिको जुम गरेर फोटो लिने हो भन्ने कुरा अथवा भिडियो लिने भन्ने कुरा। यो एकदम उपयुक्त खालको र राम्रो खालको, एकदम हामीलाई प्रभावकारी हुने खालको एप रहेको छ। यहाँ यसका अप्सनहरू, विभिन्न किसिमका अप्सनहरूले हामीलाई झन् एकदम सहज र सजिलो बनाएको छ। र हामीले यहाँ छ, यहाँ हामीले यो कुरो ल्यापटपमा पनि गर्न सकिन्छ। ल्यापटपमा हामीले त्यही मार्फत, अब फेसबुक मार्फत अथवा अरू मार्फत हामीले आइपी एड्रेसलाई चाहिँ एकदम सेयर गऱ्यौँ भने त्यहाँबाट अनि त्यो आएको कुरालाई कपी पेस्ट गरेर त्यहाँ गर्दा क्लिक गर्दाखेरि यो अप्सन आउँछ। यस्तो खालको रूप देखाउँछ फेसबुकमा, सरी, ल्यापटपमा। र यसको पनि त्यो विभिन्न किसिमको अप्सनहरू त्यही अप्सन हुन्, मोबाइलमा भए जस्तै अप्सन हुन्। यसमा अलिकति हामीले भिडियो क्ल्यारिटी राम्रो र हामीलाई अलिक सहज हुन्छ। यसमा चाहिँ हामीले जुम गरेर अलिक ठुलो बनाएर फुल स्क्रिन बनाएर पनि हेर्न सकिन्छ। त्यही भएर ल्यापटपमा अलिकति यो भिडियो अलिक उपयुक्त खालको हुन्छ। यसका विभिन्न अप्सनहरू यहाँ मैले देखाइरहेको छु।